बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। स्वास्थ्य मन्त्री प्रदीप पौडेलद्वारा बोआओ अन्तर्गतको एसिया स्वास्थ्य फोरममा सम्बोधन। मधेसमा पानी भण्डारण अवधारणा आवश्यक रहेको विज्ञको भनाई। सुक्खाग्रस्त मधेस प्रदेशमा संरक्षण पोखरीको महत्त्व बढ्दो। 10 वर्षमा 3 गुणाभन्दा धेरैले विद्युतीय फोहोर बढ्यो। सुदूरपश्चिममा खडेरीले रोपेको धान सुक्न थाल्यो, किसान चिन्तामा। पोखरा मुगलिन सडक अन्तर्गत पश्चिमी खण्डको 55% भौतिक प्रगति। यस वर्ष पनि कोशीमा घटेन लम्पी स्किनको संक्रमण। थाइल्यान्ड र कम्बोडियाको सीमा क्षेत्रमा झडप हुँदा ज्यान गुमाउनेको संख्या 32 जना पुग्यो। फिलिपिन्समा आएको आँधीका कारण ज्यान गुमाउनेको संख्या 30 पुग्यो। र एनपिएलको दोस्रो संस्करणका लागि खेलाडी अक्सन साउन 24मा हुने। अब खबरको सिलसिला विस्तारमा। मधेस प्रदेश सरकारले संघीय सरकारलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस गरेको 24 घण्टाभित्र विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भयो। सुक्खा क्षेत्र घोषणा गरिसकेपछि विभिन्न निकायलाई खानेपानीको हाहाकार भएका गाउँमा आएर काम गर्ने वातावरण बनेको छ। त्यसपछि सङ्घबाट प्रधानमन्त्रीले पनि प्रभावित क्षेत्रमा तुरुन्तै टोली पठाउनु भएको छ। त्यो टोलीले पानीको हाहाकार भएको ठाउँमा प्रदेश र पालिकासँग समन्वय गरेर पानीको व्यवस्थापनका लागि काम गरिरहेको छ। मधेस प्रदेश सरकारले पानीको समस्या हटाउन दीर्घकालीन समाधानका लागि केही योजनाहरू बनिरहेका छन्, तर अहिले तत्काल प्रदेश सरकारले पानीको अभाव भएको ठाउँमा पालिका र सुरक्षा निकायको बारुण यन्त्र मार्फत खानेपानी पुर्याइरहेको छ। प्रदेश सरकारसँग भएको स्रोत साधनलाई उपयोग गरेर प्रदेश र सङ्घीय सरकारका आयोजना मर्मतको अभावले पानी राखिएका ती आयोजनालाई पनि तत्काल मर्मत गरेर नागरिकले पानी पुर्याउने काममा लागि परेका छन्। मधेस प्रदेशमा अहिले देखिएको पानी सङ्कटको दीर्घकालीन समाधानका लागि पानी भण्डारण अवधारणा ल्याउनु पर्ने देखिन्छ। त्यसको लागि जमिन मुनि पानीको व्यवस्था नगरेसम्म मधेसले सधैँ सङ्कट बेहोरिरहने विज्ञले चेतावनी दिएका छन्। चुरे संरक्षणको नाममा करोडौँ खर्च भइरहेको छ, तर यसको संरक्षण हुन सकेको छैन, जसले गर्दा आज मधेस खण्डहर बन्ने अवस्था आएको विज्ञहरूले बताएका छन्। नदी किनारका खेतीयोग्य जग्गा अहिले बगर बनिरहेका छन्। मधेस प्रदेशमा भएका 102 वटा नदीनालाहरूमा पानी निरन्तर भइरहे बल्ल पानी भण्डारण गर्न सकिन्छ। त्यस्तै गाउँभरमा भएका पानीको स्रोतको संरक्षण गर्दै कसरी पानी भण्डारण गर्न सकिन्छ भन्नेतर्फ अहिले सङ्घीय र प्रदेश सरकार लागि परेको छ। मधेसमा अहिले नागरिकका लागि खानेपानी, कृषि क्षेत्रका लागि सिँचाइ र पशु चौपायाका लागि पानीको अभाव। मधेस प्रदेश सरकारले सङ्घीय सरकार, अन्य दात्री निकाय, सङ्घ संस्थाहरूको सहयोगको अपेक्षा गरेको छ। यसका लागि मधेस सरकार सबै क्षेत्रहरूसँग समन्वय गरेर अघि बढिरहनु पर्ने विज्ञहरूको सुझाव छ। फिलिपिन्समा आधीसँगैको वर्षा, बाढी र पहिरोका कारण अहिलेसम्म कम्तीमा 30 जनाको ज्यान गएको छ। फिलिपिन्सको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदले तीमध्ये 13 जनाको ज्यान गएको पुष्टि भइसकेको र अरूको पहिचान प्रक्रिया चलिरहेको जनाएको छ। यस्तै 7 जना अझै हराइरहेका छन्। उनीहरू एक्कासी आएको बाढीले बगाएको र केही पहिरो पुरिएको आशंका गरिएको त्यहाँको विपद परिषदलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाउले जनाएको छ। वर्षा, बाढी र पहिरोले झण्डै 13,60,000 परिवार प्रभावित भएका छन्। मौसम विज्ञान विभागले लुजोन टापुको केही भागमा अझै केही दिन ठूलो वर्षा हुन सक्ने पूर्वानुमान गरेको छ। फिलिपिन्समा हरेक वर्ष आँधीबेरी आउने गर्छन्। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करणका लागि खेलाडीको अक्सन यही साउन 24 गते हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति निकालेर एनपिएलको अक्सन साउन 24 गते हुने जानकारी दिएको हो। क्यानका अनुसार असार 28 देखि साउन 6 गतेसम्म 458 खेलाडीले अक्सनका लागि आफ्नो नाम दर्ता गराएका छन्। दर्ता भएका सबै खेलाडीको नाम 8वटै फ्रेन्चाइजी टोलीलाई क्यानले पठाइसकेको छ। एनपिएलमा सहभागी हुने 8वटा टोलीले आफूले चाहेको तथा क्यानको प्राविधिक टोलीले बनाएको मापदण्डमा रहेर अक्सनमा सहभागी रहने खेलाडीको अन्तिम सूची केही दिनमा सार्वजनिक गर्ने क्यानले जनाएको छ। क्यानले दोस्रो संस्करणको एनपिएल आउँदो नोभेम्बर डिसेम्बरमा आयोजना गर्ने तयारी गरेको छ। पहिलो संस्करणमा जनकपुर बोल्ट्स उपाधि विजेता थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोआओ फोरम अन्तर्गतको एसिया स्वास्थ्य फोरम सन् 2025मा सम्बोधन गर्नुभएको छ। फोरमको पूर्ण सत्रमा नवप्रवर्तनद्वारा सञ्चालित स्वास्थ्य उद्योगको नयाँ भविष्य विषयमा सम्बोधन गर्दै उहाँले नेपालले डिजिटल स्वास्थ्यमा रूपान्तरण गर्ने रणनीति अन्तर्गत सक्रिय रूपमा काम गरिरहेको बताउनुभयो। नागरिकको स्वास्थ्य पहुँच वृद्धिसँगै गुणस्तरमा सुधार ल्याउन काम भइरहेको भन्दै उहाँले एसियाली देशहरूसँग सहकार्यका लागि तयार रहेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले स्वास्थ्यको पहुँच बाहिर रहेका नागरिकलाई ध्यानमा राखेर काम गरिरहेको समेत बताउनुभयो। उहाँले फोरम अन्तर्गतको जलवायु परिवर्तनले स्वास्थ्यमा पारेको प्रभाव सम्बन्धी सत्रमा समेत सम्बोधन गर्दै जलवायु परिवर्तनको असरका कारण प्रभावित नागरिकको विषयलाई उजागर गर्न जलवायु परिवर्तन र स्वास्थ्यबारे सम्मेलन गर्न लागि पनि घोषणा गर्नुभयो। उहाँले जलवायु उत्पन्न स्वास्थ्य सङ्कटको सामना गर्न तयारीका लागि नेपालको प्रयासबारे जानकारी गराउँदै यसलाई साझा मुद्दा बनाउन नेपालले पहल गरिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चीन भ्रमणका क्रममा मन्त्री पौडेल बेइजिङमा बसोबास गर्ने नेपाली समुदायसँग भेट समेत गर्नुभएको छ। नेपालमा 10 वर्ष अघि 13,000 टन विद्युतीय फोहोर रहेकोमा अहिले 3 गुणाभन्दा धेरैले बढेको छ। अहिले यस्तो फोहोर 24,000 टनसम्म पुगेको डोको रिसाइकल्सहरूको अनुमान छ। विद्युत र इन्धन प्रयोग गरी सञ्चालन गरिने उपकरणबाट निस्कने फोहोरको व्यवस्थापनमा चुनौती पनि बढेको छ। विशेष गरी कानुनको अभावमा विद्युतीय फोहोर व्यवस्थापनमा समस्या आइरहेको सरकारवालाले बताएका छन्। विद्युतीय सामग्री उत्पादन कम्पनी र आयातकर्तालाई नै त्यस्ता सामग्री बिग्रिएपछि उत्पादन हुने फोहोर व्यवस्थापनमा जिम्मेवार बनाउने कानुनी प्रावधान आवश्यक रहेको डोको रिसाइक्लर्सका प्रमुख कार्यकारी निर्देशक पंकज पन्जियार बताउनुहुन्छ। सिसा, धारिला वस्तु, टुटेफुटेका सेरामिक्स लगायत अजैविक फोहोरका टुक्रा बनाएर सडक ग्राभेलका क्रममा खाल्डाखुल्डीमा पुर्ने गरिएको छ। कागज, विद्युतीय सामग्री, प्लास्टिक लगायत फोहोर पुनः प्रयोगका लागि कच्चा पदार्थका रूपमा उद्योगमा पठाउने गरिन्छ। विद्युतीय मात्र नभई प्लास्टिकजन्य फोहोर मानव स्वास्थ्य र वातावरणका हिसाबले हानिकारक मानिन्छ। कुनै प्लास्टिक उद्योगले नेपालमा 5,000 टन उत्पादन गरेमा त्यसको पुनः प्रशोधन वा नष्ट गर्ने सम्मको जिम्मेवारी पनि त्यही कम्पनीको दायित्वमा रहने प्रावधान हुनुपर्ने वातावरण संरक्षणकर्मीको धारणा छ। डोको रिसाइक्लर्स लगायत कम्पनीले नयाँ धारणा, स्वच्छ सपना, फोहोर छुट्याउने हाम्रो चाहना नाराका साथ फोहोर व्यवस्थापन अभियान सञ्चालन गर्दै आएका छन्। डोकोले फोहोर सङ्कलन गरी भक्तपुरको सानो ठिमी र साल्लाघारीको प्रशोधन केन्द्रबाट विद्युतीय फोहोर छुट्याएर व्यवस्थापन गर्दै आएको छ। ती फोहोरबाट आम्दानी समेत गरिएको छ। डोको बाहेक अन्य कम्पनीले हेटौँडा र विराटनगरमा विद्युतीय फोहोर सङ्कलन सुरु गरेका छन्। लामो समयसम्म पानी नपरेपछि सुक्खा बनेको मधेस प्रदेशमा अहिले संरक्षण पोखरीको महत्त्व बढेको छ। विशेष गरी चुरे क्षेत्रका संरक्षित प्राकृतिक ताल तलैया र बायो इन्जिनियरिङ पद्धतिबाट बर्खामा पर्ने पानी र बगेर जाने पानी संरक्षण गर्ने गरिएका ठाउँमा पानीका स्रोत स्थानीय बासिन्दाका लागि थोरै भए पनि राहत बन्ने गरेका छन्। मधेस प्रदेशको चुरे क्षेत्रमा प्राकृतिक र कृत्रिम साना ठुला गरी 200 बढी संरक्षण पोखरी निर्माण भएका छन्। महोत्तरीको बर्दिवास नगरपालिका 3 जरायो झोरा सामुदायिक वनमा निर्माण भएको संरक्षण तथा पुनर्भरण पोखरी, बर्दिवासकै रातु खोलाको भूमिगत जल स्रोतलाई सिँचाइको रूपमा प्रयोग गर्न बनाइएको कुलो यसका केही उदाहरण हुन्। भूमिगत पानीको सतह घट्दै गएपछि त्यसको परिपूर्ति गर्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले र अन्य पर्यावरण संरक्षणमा लागेका सङ्घ संस्थासँग मिलेर चुरे क्षेत्रमा जल पुनर्भरण पोखरी निर्माण हुँदै आएका छन्। त्यसअघि चुरे दोहनको साथै जलवायु परिवर्तनको असर मुख्य रूपमा पानीमा देखिएको, भविष्यमा तराईका जिल्लामा पानीको चरम अभाव हुन नदिन चुरे क्षेत्रमा जल पुनर्भरण पोखरी निर्माण गरिएको हो। यस्ता पोखरी तथा कुलोले केही राहत दिए पनि अहिले मधेसमा पानीको समस्या चर्को छ। खानेपानीको हाहाकार भएको छ। मधेस प्रदेशको ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री शेष नारायण या मर्मत अभावले सञ्चालन हुन नसकेका कतिपय योजनालाई मर्मत गरिने बताउनुभयो। साथै उहाँले चुरे संरक्षण अति महत्त्वपूर्ण रहेको बताउनु भएको छ। देशको अन्न भण्डारण मानिने मधेस प्रदेशमा यस वर्ष मनसुन अनुकूल नहुँदा धान रोपाई प्रभावित भएको छ। मधेस प्रदेशमा अहिलेसम्म 47% हाराहारीमा रोपाई भएको छ। धान रोपाई गर्न नपाएका किसान चिन्तामा छन्। यसअघि जसोतसो रोपेका खेतमा पनि धाजा फाट्न थालेको छ। मधेस प्रदेश सरकारले सुक्खाग्रस्त र सङ्घ सरकारले मधेसलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मधेसको सुक्खाग्रस्त क्षेत्र अवलोकन गर्नुभयो। साथै उहाँले तत्काल 500 डिप बोरिङ जडान गर्ने आश्वासन समेत दिनुभयो। थाइल्यान्ड र कम्बोडिया बीच दोहोरिएको सीमा विवादका कारण अहिलेसम्म दुवै पक्षका 32 जनाको ज्यान गएको छ। 130 जना भन्दा बढी घाइते भएका छन्। सीमा क्षेत्रमा द्वन्द्व चर्किँदै गएपछि दुवै देशबीच ठूलो युद्धको खतरा बढेको अल जजिराले जनाएको छ। कम्बोडियाको ओडर मिस्ने प्रान्तमा बिहिबार थाइल्यान्डको तोप आक्रमणले क्षति पुर्याएको बौद्ध गुम्बाबाट एकजनाको शव निकाल्दै गरेका कम्बोडियन सेनाहरूको तस्बिर सार्वजनिक भएको छ। हिजो कम्बोडिया सेनाले 7 जना सर्वसाधारण र 5 जना सैनिक गरी थप 12 जनाको ज्यान गएको पुष्टि गरेको हो। कम्बोडियाको राष्ट्रिय रक्षा मन्त्रालयका प्रवक्ता माली सोचुताले अहिलेसम्म कम्बोडियाबाट 50 जना भन्दा बढी सर्वसाधारण र 20 जना भन्दा बढी सैनिक घाइते भएको बताएको छ। यस्तै थाइल्यान्डले भने पछिल्लो 2 दिनमा 13 जना सर्वसाधारण, जसमा बालबालिका र 6 जना सैनिकको ज्यान गएको जानकारी दिएको छ। साथै कम्तीमा 29 जना सैनिक र 30 जना सर्वसाधारण घाइते भएको पुष्टि गरिएको छ। त्यस्तै थाइल्यान्डका अधिकारीहरूका अनुसार करिब 1,38,000 मानिसलाई सीमा क्षेत्रबाट सुरक्षित ठाउँमा सारिएको छ। 300 भन्दा बढी आपतकालीन राहत केन्द्रहरू स्थापना गरिएको छ। हिजो थाइल्यान्डले कम्बोडियासँगको सीमा क्षेत्रमा पर्ने 8 जिल्ला सैनिक कानुन मार्शल ल घोषणा गरेको छ। यो दशकौंदेखिको विवाद सीमा क्षेत्रसँग सम्बन्धित तनाव अस्ति फेरि चर्किएको हो। त्यहाँ सीमा क्षेत्रमा भएको एक ल्यान्डमाइन विस्फोटमा 5 जना थाई सैनिक घाइते भएका थिए। सुदूरपश्चिम प्रदेशका कैलाली सहितका जिल्लामा मनसुनी वर्षा पूर्ण रूपमा सक्रिय हुन नसक्दा देखिएको खडेरीले धानबाली प्रभावित हुन थालेको छ। पर्याप्त पानीको अभावमा बोरिङबाट पानी तानेर गरिएको धान रोपाई खेतमा अहिले गर्मीसँगको सुक्खा मौसम उत्पन्न भएपछि खेतमा चिरा परेको स्थानीय किसानले बताएका छन्। पछिल्लो 2 हप्तादेखि देखिएको सुक्खा मौसम एवं खडेरीका कारण प्रमुख खाद्यान्न बाली सुक्न लागेको भन्दै किसान हरिलाल चौधरीले चिन्ता व्यक्त गर्नुभयो। बोरिङ पम्पिङ सेटबाट पानी तानेर असार पहिलो हप्तामा नै धान रोपाई गरेको भए पनि 2 हप्तादेखि चाहिने जति वर्षा नहुँदा खडेरीले रोपेको धान सुक्न लागेको उहाँको भनाइ छ। साउन महिनाको 9 गतेसम्म पनि प्रदेशका कैलाली र कञ्चनपुर सहितका जिल्लामा मनसुन पूर्ण रूपमा सक्रिय हुन सकिरहेको छैन। मनसुन भित्रिने सरदर मितिभन्दा यस वर्ष 15 दिन अगाडि नै मनसुन भित्रिएको भए पनि मनसुन प्रणाली सक्रिय हुन नसकिरहेको जल तथा मौसम विज्ञान विभागको अन्तर्क्रियाको महाकाली बेसिन फिल्ड कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख सञ्जय शाहले गएको असार 16 गते धनगढी क्षेत्रमा 212.2 मिलिमिटर वर्षा मापन भएकोमा त्यसयता ठूलो वर्षा हुन सकिरहेको छैन। गाई भैँसीमा लाग्ने लम्पी स्किन रोगबाट कोशी प्रदेशका 10वटा जिल्लामा यस वर्ष 18,000 भन्दा बढी गाई भैँसी संक्रमित भएका छन्। तीमध्ये 420 मरिसकेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय विराटनगरले जनाएको छ। निर्देशनालयका सूचना अधिकारी तथा पशु चिकित्सक विनोद कुमार शाहका अनुसार झापा, इलाम, मोरङ, सुनसरी, धनकुटा, उदयपुर, ताप्लेजुङ, पाँचथर, भोजपुर र खोटाङमा लम्पी स्किन रोगको संक्रमण तीव्र रूपमा फैलिएको छ। सबैभन्दा बढी झापामा 13,118वटा गाई भैँसीमा लम्पी स्किन संक्रमण भएको छ। मोरङमा 1958, इलाममा 1665, सुनसरीमा 1100, उदयपुरमा 501, खोटाङमा 355, भोजपुरमा 73, ताप्लेजुङमा 45, धनकुटामा 33 र सबैभन्दा कम पाँचथरमा 10वटा पशुमा लम्पी स्किन संक्रमण देखिएको उहाँले जानकारी दिनुभयो। यो रोगबाट 10 जिल्लाका 18,745 गाईगोरु र 176वटा भैँसी राँगामा रोगको संक्रमण देखिएको छ। रोग नियन्त्रणका लागि प्रभावित जिल्लाका 2,93,223 गाईगोरु र राँगा भैँसीमा लम्पी स्किन विरुद्धको निशुल्क खोप लगाइएको पशु चिकित्सक शाहले बताउनुभयो। उहाँले गर्मी बढेसँगै लम्पी स्किन रोगको संक्रमण फैलिरहेको बताउनुभयो। पोखरा मुगलिन सडकको पश्चिम खण्ड पोखरा जामुतिक प्रगति 55.10 र वित्तीय प्रगति 42.50% पुगेको छ। कुल 38.88 किलोमिटर दूरीको यो सडक खण्डमा अहिलेसम्म 37.70 किलोमिटर एकतर्फी पहिलो तहको कालोपत्रे भइसकेको आयोजनाका कार्यालयले जनाएको छ। सडक खण्डका प्रमुख इन्जिनियर कृष्ण बहादुर कुँवरका अनुसार 26.38 किलोमिटर दुईतर्फी 4 लेन र 10.23 किलोमिटर सडकमा एकतर्फी 2 लेन कालोपत्रे भइसकेको छ। विक्रमसम्म 2078 भदौदेखि निर्माण सुरु गरिएको यो खण्डको ठेक्का म्याद आउँदो पुससम्म छ। निर्माण कम्पनीले समयमा काम नगरेपछि यसअघि दुई पटकसम्म म्याद थप भएको इन्जिनियर कुँवरले बताउनुभयो। तनहुँको जामुनीदेखि पोखराको सेती पुलसम्मको आधा सडक 6 लेन र आधा 4 लेनको बन्नेछ। पश्चिम खण्डमा पर्ने 13वटा पुलमध्ये 11 पुल बनिसकेको र 2 पुल निर्माणाधीन अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। 105वटा कलभर्ट मध्ये 103वटा निर्माण भइसकेका छन्। तनहुँको म्याग्दी खोला, कुम्ले खोला, ठाडे खोला, सम्धी खोला, मूल खोला, फेदी खोला 1, फेदी खोला 2, रुदी खोला, हलेदी खोला, काली खोला र कास्कीको कोत्रे खोलामा पुल निर्माण सकिएको हो। सडक ठेक्का अन्तर्गत कास्कीको विजयपुर र पुल ठेक्का अन्तर्गत सेती पुल निर्माणको चरणमा छ। विजयपुर खोला पुलको भौतिक प्रगति 60% पुगेको छ। सेती पुलको भौतिक प्रगति 48% पुगेको छ। विजय पुल बन्न अझै 5 देखि 6 महिनासम्म लाग्ने इन्जिनियर कुँवरले बताउनुभयो। आउँदो भदौमा 3 वर्षे ठेक्का अवधि सकिन लागेको सेती पुलको भौतिक प्रगति पनि न्यून देखिएको छ। विक्रमसम्म 2079 साउनमा निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनले पुल निर्माणको जिम्मा लिएको थियो। पुलको डिजाइन स्वीकृतिदेखि मापदण्डभित्रका संरचना हटाउनेसम्मका काममा ढिलाइ भएकाले पुल समयमा बन्न नसकेको इन्जिनियर कुँवरले बताउनुभयो।